हाम्रो यो विद्यालयमा चाहिँ म सातमा पढ्दादेखि नै भवन निर्माण गर्नुभएको, अहिलेसम्म निर्माण भएको छैन। अनि त्यसैले हामी यहाँ यस्तो छाप्रोमा पढ्दाखेरि हामीलाई धेरै नै समस्या पर्छ। त्यसैले छिटोभन्दा छिटो यो निर्माण गर्नुपर्यो। पानी पर्दा हावाहुरी आउँदा जस्ताहरूले काट्न सक्छ। त्यसैले अलि भवन निर्माण भएको भए एउटै भवनमा बसेर क्लासमा बसेर पढ्न पाउँथ्यौँ। यस्तो कोठाहरू अलि राम्रो भएन। छाप्रोहरूमा बस्दा हावाहुरी लाग्दा जस्ताहरूले काट्ने, अनि यस्तो छाप्रोमा बस्दाखेरि अलि पानी पर्दा नि भिज्ने, अनि एउटै यस्तो भवनमा बस्न नपाउँदा अलि सानोतिनो भाइहरूले अलि समस्या पर्ने, हात खुट्टा काट्ने यस्तो समस्याहरू धेरै पर्छ। त्यसैले।
यो ठेकेदार कम्पनीले समयमै काम नगरिदिँदाखेरि स्कुल भवन अलपत्र परेको छ र यहाँका बालबालिकाहरू यो अस्थायी टहरोमा बसेर पढ्न बाध्य भइरहेका छन्।